हिडन पात्र होइन बालेन र सुदन, ओपन प्लेयर हो नि। यिनीहरूले किन नबुझेको? अनि ओलीको सरकार र यो सरकारमा के फरक पर्यो हेर्नु पर्यो नि। अब टेस्ट गर्नु पर्यो। जनमत भएन भने यहाँ गृह युद्ध हुन्छ, त्यसमा भारतको र चाइनाको समर्थन हुन्छ अनि फिजी हुन्छ। कुरा सिधै गर्ने खेल यहाँ छ। अनि तपाईँ हामी यो बालेन सालेन यी त सबै त्यो प्यादा हुँदैन। चाइनिजको त चाइनिज एम्बेसीबाट पनि विज्ञप्ति आयो, अनि नेपाल सरकारको तर्फबाट पनि आयो।
एम्बेसीले विज्ञप्ति नै जारी गर्यो।
अमेरिकनको चाहिँ किन आएन?
यो प्रश्नको जवाफ दिनु होला नि त सुशीला कार्की।
कसले कहिले दिनुहुन्छ?
सुशीला कार्की
46 सालदेखिको अहिलेसम्मको सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेर त्यो पनि जनताको माग माग्नुहोस्। जनताले के भन्दा रहेछ हेरौँ न। त्यस बेला
तपाईँ हामीलाई गफ दिन आइसक्यो यो 9 लाख 5 लाख 7 लाख भन्ने, नै भने खै परेका बेलामा त 9 जना निक्लिँदैन।
हो, त्यस बेला चाहिँ निक्लेन। जबसम्म त्यसमा आमूल परिवर्तन आउँदैन या जबसम्म त्यसलाई फेरि रिराइट लेखिँदैन, फेरि पुनर्लेखन गरिँदैन, तबसम्म 12 बुँदे जिम्दै रहन्छ।
बालेन आफै खेलाडी हुन्छ त्यसो भए यो जेनजी आन्दोलनको।
हो नि। अब उनीहरूले मन्त्री बनाएको, उनीहरूले प्रधानमन्त्री बनाएको, उसैको सल्लाहकार चाहिँ गृहमन्त्री भएपछि हामी कसलाई खोज्न जानु? अब अहिले बालेनको ढाड ओलीले कनाउँछ, ओलीको ढाड बालेनले कनाउँछ। हामीले भनेपछि यिनीहरूले पत्याउँछन् भन्ने उनीहरूको भ्रम छ। तर त्यो भ्रम त 24 गते त टुटेको हो नि। आर्जुको र शेरबहादुरको बिहा कसले गराइदियो? लमीको
एम्बेसडर, अमेरिकन एम्बेसडर
हो। आर्जु कहाँ पढ्छिन् बिहा गर्नुभन्दा पहिले? अमेरिकामा पढेको हो।
त्यति बेला अमेरिकामै थिएन होला सायद,
अनि चेसको न घोडा हुन्, न हात्ती हुन्, न रानी हुन्, केही पनि होइन। यिनीहरू प्यादा मात्रै हुन्। यहाँ घोडा बेग्लै छ र हात्ती बेग्लै छ,
राजा पनि बेग्लै।
राजा पनि बेग्लै छ।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यति बेला कसले कसलाई मुद्दा हाल्ने, कसले कसलाई उजुरी हाल्ने, कसले कसलाई थुन्ने भन्ने प्रतिस्पर्धा जस्तो छ। यसो माहौल हेर्दाखेरि तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तुरुन्त पक्राउ गरेर अनि बल्ल अनुसन्धान गर्नुपर्छ, उहाँहरूलाई थुन्नै पर्छ भन्ने खालका माग र मुद्दाहरू, आवाजहरू उठिरहेका थिए। त्यही बीचमा एमाले एक कदम अगाडि बढ्यो। बालेन, जो जेनजी आन्दोलनका एउटा हिडन खेलाडी भनेर चिनिएका बालेन शाह र सुदन गुरुङ, यति बेला त सत्ता र सरकारको डाडु पनि यो ताला चाबी नै सुदन गुरुङको हातमा छ भनेर भन्दा पनि फरक पर्दैन भनेर मान्छेले विश्लेषण गर्न थालिसकेका छन्। र उनीहरू दुवैजनालाई पक्राउ गर्नुपर्छ भनेर देशभरि एमालेका कार्यकर्ताहरूले त किटानी जाहेरी नै दिए। अब पक्राउ कसले कसलाई गर्ने भन्ने विषय त एक ठाउँमा थिँदै थियो। त्यो विषयलाई अलिकति छोडेर अर्को एउटा विषय फेरि त्यहाँनिर त्यही विषयसँग रिलेट हुन कसरी आयो भने महेश बस्नेत निक्लिए अर्को एकजना। महेश बस्नेतले फेरि सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्, कसका बाउको तागत छ, हिम्मत भए पक्रेर देखाऊ। उनले त्यो भने लगत्तै फेरि अब फेरि केपी बा सार्वजनिक हुनुभएको छ, उहाँले भेटघाटलाई अगाडि बढाउनु भएको छ। जहाँ कि यति बेलासम्म चर्चा के थियो भने ओलीको, देउबाको, प्रचण्डको त पासपोर्ट समेत रद्द गरिएको छ, उनीहरू कहीँ जान ओर्न हिँड्न पाउँदैनन्, उनीहरू कति बेला बिहान भने बिहान, दिउँसो भने दिउँसो, राति भने राति, जति बेला पनि पक्राउ पर्न सक्छन् भन्ने खालका चर्चाहरू त भएकै थियो। तर ओलीले त दनक दिए, गृहमन्त्रीलाई पनि दनक दिए, प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई पनि दनक दिए। अब ओली सक्रिय बन्दै गएर एमाले राजनीतिमा नयाँ कोर्स सुरु गर्न खोजेको हो या ओलीको यो बोली कहाँबाट आइरहेको बोली हो, तपाईँले कसरी देख्नुभयो?
हेर्नुहोस्, जबसम्म यो सहमतिको दस्तावेज जसलाई 12 बुँदेले संविधान भन्छन्, जबसम्म त्यसमा आमूल परिवर्तन आउँदैन या जबसम्म त्यसलाई फेरि रिराइट लेखिँदैन, फेरि पुनर्लेखन गरिँदैन, तबसम्म 12 बुँदे जिम्दै रहन्छ। पहिला साँपलाई चाहिँ घाइते त बनाउनु भयो, तर त्यो साँपलाई जिस्काउन थाल्नु भने त्यसले त तपाईँलाई त डस्छ नि त। तपाईँहरूले त्यस बेलामा 24 गतेको दिन साँपलाई घाइते मात्रै पार्नुभयो, मर्यो भनेर छोड्नुभयो, त्यो त जिम्दो भयो। हेर्नुहोस्, अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, त्यसमा चाहिँ म अलिकता आफ्नो बेग्लै मत छ। हिडन पात्र होइन बालेन र सुदन। हेर्नुहोस्, किन हिडन होइन भनेदेखि ओपन प्लेयर हो नि त।
ओपन प्लेयर हो।
बालेनले त पहिलो नै स्ट्याटस लेखिदियो कि पहिलो शर्त चाहिँ प्रतिनिधि सभा विघटन
बालेन आफै खेलाडी हुन्छ त्यसो भए यो जेनजी आन्दोलनको।
हो नि। अब उनीहरूले मन्त्री बनाएको, उनीहरूले प्रधानमन्त्री बनाएको, उसैको सल्लाहकार चाहिँ गृहमन्त्री भएपछि हामी कसलाई खोज्न जानु? जसको मान्छे गृहमन्त्री हुन्छ, जसको मान्छे प्रधानमन्त्री हुन्छ, हामी त उसैलाई खोज्न जानु पर्यो नि। अब अहिले जुन तपाईँले मुद्दाको कुरा उठाउनुभयो, 23 गतेको जिम्मा यो सरकारले लिन्छ, 24 गते त आन्दोलनकारीले लिनु पर्यो नि। ल ठिक छ, रिसमा आगो लगाए अरे, रिसमा घर भत्काए अरे, तर 76 कि 78 जनाको शहादत भएको छ होइन।
घाइतेहरू हजारौँ छन्
घाइतेलाई अहिले छोडौँ, त्यसमध्येमा 30 जनाभन्दा कम चाहिँ पुलिसको या सुरक्षा फौजको गोलीले मरेका छन्, अरू त आगोले मरेका छन् या पिटेर मारिएका छन्। ती दुईटा कि तिनवटा त पुलिस पनि मरेका छन्। यो आगो लागेको भाटभटेनीहरूमा सबैभन्दा बेसी त भाटभटेनीमा लागेको छ नि त, त्यसको जिम्मा चाहिँ कसले लिन्छ? यो दुईटालाई मुद्दा लाग्छ। हेर्नुहोस्, अब राजनीतिमा के हुन्छ भने मेरो ढाड चिलायो, मेरो हात पुग्दैन, तँ कनाइदे, तेरो ढाड चिलाउने बेला कनाउने बेलामा चाहिँ म कनाइदिन्छु। अब अहिले बालेनको ढाड ओलीले कनाउँछ, ओलीको ढाड बालेनले कनाउँछ। राजनीति त यही हो। आखिर यिनीहरू त 12 बुँदे त जिम्दै राखिदियो के अरे उसले, बालेनले। यो त बालेनकै काम हो नि त।
भनेको अर्थ त्यही संविधान अन्तर्गत अगाडि बढेर।
भयो त नि। संविधान हुनु भनेको मतलब ठिक छ, ओली नहोला, शेरबहादुर नहोला, प्रचण्ड नहोला, त सिस्टम त त्यही हो नि त। तपाईँ जुन स्कुलमा तपाईँ उर्दूमा पढाउनुहुन्छ त उर्दूभन्दा अर्को सब्जेक्ट त तपाईँले त जान्नै भएन नि त, तपाईँले त्यसो त ज्ञानै पाउनुहुन्न नि त। त्यो यो 12 बुँदेले गरेको हो, जे जति नोक्सान गरेको सिस्टमले गरेको। यही सिस्टमभित्र बसेर यिनीहरूले लुटेको हो। अब प्रधानमन्त्रीले निर्णय गर्छ, सचिवले पालन गर्छ, अनि कर्मचारीले त्यसलाई चाहिँ एक्जिक्युट गरिदिन्छ, कार्यान्वयन गर्छ, अनि पैसा चाहिँ प्रधानमन्त्रीले खान्छ। जेल जाने बेलामा सचिव जान्छ। कुरा त्यही भएको हो नि। त्यसैले त यहाँ भ्रष्टाचार भएको, नभए भ्रष्टाचार किन हुन्छ?
तर यो स्वीकार्न, यो जति पनि क्षति भयो, जति पनि विध्वंस भयो, यो स्वीकार्न त उनीहरू तयार छैनन् नि त। ओलीको बोली त सुन्नुभयो, महेश बस्नेतको बोली पनि सुन्नुभयो, बालेनको स्ट्याटस पनि हेर्नुभयो।
यही चिज
सर्वोच्च अदालत जल्दाखेरि के हेरेर बसेस् भन्ने चौतर्फी प्रश्न आइसके पछाडि उनले लेखेको स्ट्याटस पनि देख्नुभयो,
गल्ती यिनीहरू। ठिक छ, 35-36 वर्षदेखि हामीलाई बेकुफ बनाइराखेको हुनाले अझ पनि यिनीहरूलाई के भ्रम छ भनेदेखि हामीले भनेपछि यिनीहरूले पत्याउँछन् भन्ने उनीहरूको भ्रम छ। तर त्यो भ्रम त 24 गते त टुटेको हो नि। यसरी यङ जेनेरेसन, एउटा पिँढी, एउटा जेनेरेसनै आएको हो नि त। त्यो जेनेरेसनको र हाम्रो जेनेरेसन र उसको पछाडिको जेनेरेसनको कनेक्सन त त्यो जेनेरेसनबाट छ नि त। अब त्यो जेनेरेसन आउँदाखेरि यिनीहरूले किन नबुझेको? आज पैसा सबैतिर छालछुल देखियो, अब अलिक दिनपछि तपाईँले कसको कहाँ खाता छ त्यो पनि देखिन्थ्यो। जसरी आर्जु र ओलीको गठबन्धन बन्यो रातको 12 बजे, त्यस्तै यो पनि गठबन्धन हुन्छ। यो पुनर्स्थापित गरेन भनेदेखि त यहाँ त मै हुँ मै हुँ भन्ने मान्छेको चाहिँ पोल खुल्छ। हेर्नुहोस्, मै हुँ मै हुँ। त्यो ट्रम्पले एनजिओहरूलाई पैसा बन्द गरिदिँदाखेरि कस्ता कस्ताले खाएका रहेछन्, नाम त सुन्नुभयो नि त।
लिस्टै आयो नि।
अनि त्यस्तै यहाँ कस कसका पैसा बाहिर छन्, कस कसका छोराछोरी बाहिर छन्, त्यो चाहिँ के अरे विदेशी शक्तिहरूले, बाहिरी शक्तिहरूले हामीलाई प्रोभाइड गरिदियो भनेदेखि त सबै नाङ्गे हुने भए। त्यसको एउटै उपाय हो कि यो व्यवस्थालाई कायम राखुन्जेलसम्म यी बुढा पनि बाँच्छन् र बुढाबाट आश्रित भएर महेश बस्नेत त ओलीभन्दा कम उमेरको छ, के अरे महेशका चाहिँ 15 वर्षका 20 वर्षका चाहिँ ठेटनाहरू होलान्।
तिनीहरू पनि महेशलाई बाँचुन्जेलसम्म उनीहरूको पनि जिन्दगी त्यसैमा आधारित छ। त उनीहरू त यसको कन्टिन्युटी चाहने त ठुलो एउटा जमात त बनाएका छन् नि यिनीहरूले। 9.5 लाख कङ्ग्रेसका कार्यकर्ता छ भन्छ, 5.5 लाख माओवादी एमालेको छ भन्छ।
तर 9 लाख 5 लाख भएर के भयो? देउवा दम्पतिले कुटाइ खाने बेलामा जोगाउन जाने काङ्ग्रेस त भेटिएन नि त।
तर अब फेरि खाने बेला होइन, त्यसैखेर त उनीहरूलाई त्यो निक्लिने अवस्था पनि थिएन।
त्यो सङ्ख्याले त नहुँदो रहेछ नि बस्नेत सर। तपाईँ हामीलाई गफ दिन है कि यो 9 लाख 5 लाख 7 लाख भन्ने नै भने खै परेका बेलामा त 9 जना निक्लिँदैन
हो, त्यस बेला चाहिँ निक्लिएन, तर अब पुनर्स्थापित भयो भने चाहिँ निक्लिन्छ। त्यो त मान्नुहुन्छ तपाईँ? अहिले सदन पुनर्स्थापित भयो
हो। यो पुनर्स्थापनाको कुरा गर्दाखेरि ओलीले जसरी जोरदारका साथ सुशीला कार्कीलाई त भित्तैमा पुग्ने गरिदिए, गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि भित्तैमा पुग्ने गरिदिए, एमालेका जनहरूले त भाइ छानबिन तिमीबाट सुरु गरौँ भन्ने अवस्थामा पुगिसके एमालेका कार्यकर्ताहरू सार्वजनिक रूपमै। ओलीले जसरी भनिरहेछन् यो संसद पुनर्स्थापनाको प्रक्रियामा हामी जानुपर्छ। अब महेश बस्नेतले पनि भनेको त्यही हो, हामी पनि संसद पुनर्स्थापनाको प्रक्रियामा जान्छौँ र जेनजीका माग र मुद्दाहरू त्यहाँ संसदमा छलफल हुन्छ, त्यो संसदले कुरा गर्छ, भ्रष्टाचारको अन्त्य गर्ने थलो त्यो हो भनेर उनीहरू भनिरहेछन्। अब काङ्ग्रेस पनि त्यही लाइनमा आउनुपर्छ भन्ने त उनीहरूको लाइन हो। फेरि हिजोको सरकारको गठबन्धनकर्तालाई आज फेरि पनि कन्भिन्स गरिरहेछन्। अब अदालत गए भने संसद पुनर्स्थापना हुने सम्भावना कति, फेरि काङ्ग्रेसले ओलीलाई बोकेर हिँड्ने कि नबोक्ने भन्ने अर्को प्रसङ्ग होला। काङ्ग्रेसको राजनीतिमा छुट्टै चर्चा गरौँला,
होइन, किन छुट्टै त?
होइन काङ्ग्रेसको पार्टीको दलको राजनीतिलाई छुट्टै गरौँला, पहिला अदालत जाउँ न।
तपाईँ एउटा कुरा भन्नु होइन त, अदालतमा पनि कङ्ग्रेस नगइकन त कङ्ग्रेसले चाहिँ म चुनावमा जान्छु भन्यो, पुनर्स्थापित सदनलाई म मान्दिनँ भनिदियो, यो परिवर्तनलाई नै मानेर अगाडि जान्छु भन्यो भने त ओलीको दम चल्दैन नि आज। त्यस कारण तपाईँले छुट्याएर कुरा गर्न मिल्दैन। अहिले उनीहरूको एउटा बैठक बसिराखेको
पदाधिकारी बैठक बसिरहेछ काङ्ग्रेसको,
छ अघि। शेरबहादुरलाई भन्दा पनि आर्जुलाई समाचार गइसक्यो कि जसरी आर्जुलाई बचाउनको लागि ऊ के अरे ओलीजीलाई प्राइम मिनिस्टरसिप दियो, अब ओलीलाई बचाउनको लागि शेरबहादुरलाई दिँदैछन्। कुरा त ठ्याक्कै मिलेको छ अघि।
प्रक्रिया अनुसार हेर्ने हो भने पालो पाएकै छन्।
अब बहुमत त्यहाँ शेरबहादुरकै छ कि छैन कङ्ग्रेसभित्र? त त्यो पास गरिदियो भनेदेखि त इतर पक्षको त केही चलेन नि। अनि कङ्ग्रेस र एमाले सँगसँगै मिलेर जाँदाखेरि त एउटा ठुलो स्ट्रेङ्थ हुन्छ। त्यसमाथि पनि बालेन र सुदन पनि यही 12 बुँदेका हुन्। हेर्नुहोस्,
होइन, उनीहरू त क्रान्तिकारी
क्रान्तिकारी त बिचरा त छोडेर अहिले त कोही बेडमा 2000 त बेडमा सुतिराखेका छन् होइन, यी 76 जनाका बाबुआमा रोइराखेका छन्। अहिले तपाईँका 20% भनेको 60 लाख हो। 60 लाखमा हाम्रो के अरे मिरज भाइले एउटा ग्रान्ड र्याली गर्छु भनेको छ। त्यो दिन हेरौँ हामी। आज 9 तारिकको दिन हो कि होइन?
हो।
9 तारिकको दिन ओलीलाई र रमेश लेखकलाई समातेन भने हामी विद्रोह गर्छौँ भनेर भन्ने त सुधनै होइन। कता गयो आज 9 तारिकमा त केही पनि भएन। आज 9 तारिक त त्यो बिचरा डाक्टर निकोलसले चाहिँ त्यही माग उनीहरूले भनेका माग
जेनजीका माग र मुद्दाहरू सम्बोधन भएन भनेर प्रदर्शन गर्न गएका उनीहरू, अब उनीहरूको प्रदर्शनको उद्देश्य त्यही थियो, अरू बाँकी के थियो उनीहरू नै जानुन्। तर त्यहाँ जाँदाखेरि उनीहरू 15-17 जना पक्राउ परे।
पक्राउ परे कि परेन? अनि ओलीको सरकार र यो सरकारमा के फरक पर्यो? सबै चिज मिलिसकेपछि त 12 बुँदे त मिलेकै छ। यो पुनर्स्थापनामा यो सरकारले बालेनले समर्थन गर्छ, किनभने बालेनहरूलाई चलाउने जुन शक्ति छ उसलाई यहाँ अस्थिरता चाहिएको छ। यो राजनीतिक परिस्थितिलाई विरोध गर्ने को हो भने चाइना र भारत हो। भारतले सुशीला कार्कीजीलाई बधाई दिँदाखेरि भिडियो कन्फरेन्स गरेर नै बधाई दिएको हो नि त, अनुहार हेराहेर।
हो,
के भनेको छ? नेपालको शान्ति, स्थिरता र समृद्धि, अरू चिजलाई भनेको छैन नि। त्यसको लागि हाम्रो अटल समर्थन छ भनेको छ। अटल भनेको मतलब यो तिनवटा चिज नेपालमा कायम गर्नको लागि भारत जुनसुकै पनि स्टेप लिन तयार छ भनेको हो।
अटल बनेको। त्यसको 1 घन्टा कि 1.5 घन्टापछि चाइनिज एम्बेसडर गएर भेट्यो, उसले पनि त्यही चिजलाई चाहिँ समर्थन गर्यो। त्यसको 2 घन्टापछि अमेरिकन एम्बेसडर गएर भेट्यो, अमेरिकन एम्बेसडरले के भन्यो त्यो चाहिँ बाहिर आएन, न प्राइम मिनिस्टरको सचिवालयबाट आयो न अमेरिकन एम्बेसीबाट आयो। भारतको त लाइभै भइगयो, हो कि होइन? चाइनिजको त चाइनिज एम्बेसीबाट पनि विज्ञप्ति आयो, अनि नेपाल सरकारको तर्फबाट पनि आयो।
एम्बेसीले विज्ञप्ति नै जारी गर्यो।
अमेरिकनको चाहिँ किन आएन? किन आएन?
यो प्रश्नको जवाफ दिनु होला नि त सुशीला कार्की, सुशीला कार्की दिनु होला नि त।
कसले कहिले दिनुहुन्छ?
अहिलेसम्म प्रश्न नसोधिएर हो कसरी?
किन नसोध्नु? सोधेकै छ नि। उहाँलाई त्यहाँ टिकाउने नै त्यही एम्बेसडर हो त, अनि अर्कोले किन दिनु पर्यो? हेर्नु, यहाँबाट भारत
त्यसो भए यसो भन्नुहोस् न त, अमेरिकाको निगाहमा यानकी बारबरा फाउन्डेसनको आशीर्वादमा सुशीला कार्की प्रधानमन्त्रीको कुर्सीमा बसेकी हुन्, उनको आफ्नो हुती केही पनि छैन।
छैन, छैन। नभए जो मान्छे 5जना सही मान्छे भयो भने चाहिँ भ्रष्टाचार सिद्धिन्छ भनेर भन्ने उहाँ नै भाषण गर्ने होइन।
हो हो,
अनि यी जेनजीहरूलाई उचाल्ने को भाषण गर्ने?
सडकमा उभिएर भनेको सुनेको छु मैले, रमेश लेखक र केपी ओली दण्डित हुनुपर्छ भनेर उनी प्रधानमन्त्री बन्नुभन्दा अगाडि त
अनि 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 अब त्यो बोली कता गयो?
होइन, मैले त्यही त चिनेको छैन। त्यही बोल्ने सुशीला कार्की प्रधानमन्त्री कुर्सीमा बसेको कि अर्को कुनै सुशीला कार्की भन्ने व्यक्ति बसेको हो?
अब हेर्नुहोस्, मलाई भारतीय दलाल भनेर सुरु सुरुमा खुब कमेन्ट गर्थे, हो कि होइन?
गरे गरे
गरे कि गरेन? आज चुप्प भए। किन भन्नुहुन्छ भने उनीहरूमा तेर्सियो त्यो चिज। त्यो ट्रम्पले यहाँ एड बन्द गरिदिँदाखेरि कस्ता कस्ता मान्छेका, तपाईँहरूले पुजेको मान्छेको, आज बालेनले 24 गतेको जुन धोका भयो, 24 गतेको जुन आन्दोलनलाई धोका भयो, त्यसले त बालेनको त पोल खुलिसक्यो नि। अब हेर्नुहोस् त, उसले चोरको खुट्टा काट भन्दाखेरि जब उसलाई मुद्दा पर्यो, जाहेरी पर्यो, जाहेरी परिसक्यो, उसले एउटा लामो स्ट्याटस निकाल्यो,
फेरिस्त दिँदैछन् उहाँ आफूले कहाँ कहाँ दमकल गयो, के के भयो, कुन कुन काममा गतिविधिमा संलग्न भए।
हो कि होइन? त्यो त गिरिबहादुरले बोलाउँछ कि बोलाउँदैनन्, कार्कीले बोलाउँछन् कि बोलाउँदैन, हामी हेर्न बाँकी छ त्यो चिज, होइन? किनभने 23 गते 24 गते दुइटैको
फेरि कार्कीमाथि पनि एउटा कतिपयले चाहिँ एउटा शङ्काको सुई के घुमाएका छन् भने उनका कुनै समयका ट्विटहरूलाई खोजेर लिएर आएका छन् मान्छेले बालेनकै पक्षमा गरेका ट्विटहरूको बारेमा। त्यो हुँदाखेरि त अब अनुसन्धानकर्ता पनि बालेनकै मान्छे, गृहमन्त्री बालेनकै मान्छे, प्रधानमन्त्री बालेनकै मान्छे भनेपछि त असली खेलाडी बालेन त्यसो भए हो।
बालेन चाहिँ कसको मान्छे?
त्यही सोध्न खोजेको मैले तपाईँलाई।
त्यो बालेन कसको मान्छे त त्यत्रो अहिले
अब अघि नै तपाईँले भनेको कुरालाई फेरि मैले घुमाएर मेरै मुखबाट भन्न पठाउनु भएको हो भने चाहिँ म अमेरिकाको भन्नु पर्यो, किनभने एम्बेसडरले भेटेको कुरा किन आएन, सबैले कुरा आउँदा।
एम्बेसडरको होइन, अमेरिका मात्रै होइन, डिप स्टेट हगि, कट्टरपन्थी मुस्लिम सङ्गठन, मुस्लिम्सहरू र आतङ्कवादी, यो सबैको सम्मिश्रण हो यो, बुझ्नु न। अमेरिका मात्रै एक्लै छैन। त्यसलाई भारतभित्र कसले समर्थन गरेको छ भने राहुल गान्धीले, अखिलेशले, तेज प्रतापले, तेजस्वीले, ममताले, केजरीवालले, तमिलनाडुको स्टालिनले, त्यहाँका कम्युनिस्टले र नक्सलवादीले। यत्रो जन्जाल छ यो, त्यसको गोटी हो अहिलेका तपाईँले नाम लिएका मान्छेहरू। हगि किन भन्नुहुन्छ भने यो मोदीको स्ट्रेङ्थ, भारतको आजको स्ट्रेङ्थ के हो? कुनै पनि राष्ट्रको तागत केमा हुन्छ? उसको सभ्यतामा हुन्छ, उसको आस्थामा हुन्छ, उसको संस्कृतिमा हुन्छ। किनभने त्यही तिनवटा चिजले समाजलाई बाँधेर राखेको हुन्छ। अहिले पाकिस्तानका मुसलमानहरू बलुचिस्तानको पिओके भनेको पाकिस्तानले अकुपाई गरेको कश्मीरको भाग होइन, र उसँग टाँसिएको अफगानिस्तानसँग टाँसिएको तपाईँको पख्तुन र खैबर भन्ने त्यहाँ प्रान्त छ, त्यहाँ त विद्रोह छ। तिनीहरू के भन्दैछन् थाहा छ? हामी सनातनी सभ्यताका मान्छे हौँ। आस्था चाहिँ हाम्रो 1500 वर्ष मात्रै भएको छ हामी मुस्लिम आस्थामा गएको। जस्तो बुद्ध आस्था भयो नि त, सिख पनि छ नि त, जैन पनि छ नि त, थुप्रै छन् नि त, हो कि होइन? कसैले क्रिस्चियनले, त्योभन्दा पहिलो त हाम्रो सभ्यता त सनातनी हो नि त। उनीहरू भन्न थालिसके, किनभने उनीहरू इन्सिक्योर भए, असुरक्षित महसुस गर्न थाले कट्टरपन्थी मुस्लिमहरूबाट। त्यही चिज अहिले नेपालमा छ। त्यो हामी तपाईँहरूलाई, तपाईँको त धेरै दिनपछि आउनुभयो, तपाईँलाई भनिदिइहाल्छु, अहिले खाडी देशमा जो काम गर्न जान्छ त्यसबाट उनीहरूले ट्याप गरिराखेको छ, मान्छेहरूलाई समातेको छ। तपाईँले जुन काममा 50,000 पाउनुहुन्छ महिनाको, मैले मुस्लिम धर्म अपनाएँ भने मलाई 1.5 लाख दिँदैछ त्यहाँ। तपाईँलाई यो थाहा छ कि छैन? यहाँ क्रिस्चियनको धर्म परिवर्तन भन्दा एकदम एग्रेसिभ रूपले मुस्लिम धर्मको यहाँ परिवर्तन भइराखेको छ। अस्ति कति महिना, 1-2 महिना अगाडि काठमाडौँमा नै एउटा समातिएको छ यो के अरे सानेपातिर, त्यो सुन्नुभएको छ कि छैन? होइन, धोबी खोलातिर, त्यो त न्युजैमा आएको थियो अघि। एउटा इन्जिनियर छ यहाँ, उसले 500 जना पढाउँछ, 500 जना पढाउँछ। बाउलाई थाहा हुँदैन, आमालाई थाहा हुँदैन, ऊ मुस्लिममा कन्भर्ट भइसकेको छ, त्यो चाहिँ पक्का हो। त्यो 500 जनालाई पढाउने कहाँबाट आयो? अहिले मान्छेसँग पैसा छैन, जति कमाए पनि पुग्दैन, खानै पुग्दैन कि महँगीले गरिदिँदा। यति ट्याक्स लगाइदिएको छ कि तपाईँलाई ट्याक्स नतिरिकन हुँदै हुँदैन। अनि तपाईँलाई पढ्न पुग्दैन, तपाईँलाई इन्जिनियरिङ पढ्नु पर्यो, तपाईँलाई म्यानेजमेन्ट पढ्नु पर्यो, दुनियाँमा टिक्नु त पर्यो होइन, तपाईँलाई इन्टरनेटको चाहिँ पढ्नु पर्यो, ज्ञान गर्नु पर्यो, तपाईँसँग पैसा छैन। त्यस्तालाई एसएलसी पास गरेका, +2 पास गरेकालाई त्यो इन्जिनियरले 500 जनालाई पढाउँछ। त्यो पैसा कहाँबाट?
प्रलोभनमा धर्म परिवर्तन गर्ने कामहरू अगाडि बढिरहेछ भन्नुभयो।
त्यो क्रिस्चियनिटी पनि त्यही हो नि। तपाईँहरू त क्रिस्चियनको त तपाईँहरू त सङ्गतै गर्नुभएको छैन। म त 3 वर्ष मेरो पहिलो पढाइ नै कन्भेन्टमा हो। म त हरेक सन्डे म त त्यहाँ च्यापल हुन्छ क्या, चर्च भनेको ठुलो मन्दिर हो कि, थान भनेको चाहिँ च्यापल हो क्या। हामी कहाँ यहाँ गणेश थान भन्छौँ, शिव थान भन्छौँ, तर पशुपतिनाथ मन्दिर हो, यहाँको चाहिँ थान हो। त्यस्तै च्यापल हुन्छ क्या, त्यो एउटा हल हुन्छ, हामी जान्थ्यौँ। मैले त 3 वर्ष त त्यहाँ बाइबल पढेको छु, मलाई घोकाउँथे, मलाई त थाहा छ नि हो कि। यहाँ तपाईँले कहिले चाहिँ आफ्नो बानी चेन्ज गर्नुहुन्छ भनेदेखि केही चिजको कि त लोभ हुनु पर्यो कि आश हुनु पर्यो, हो कि होइन? मैले बानी चेन्ज गरेँ भने म ठुलो मान्छे हुन्छु,
त्यसो भए एउटा कुरा बताइदिनुहोस् न त, अहिले जति पनि परिचालित भए भनिएका व्यक्तिहरू छन् यिनीहरूलाई के को लोभ देखाइयो? पदको, प्रतिष्ठाको, पैसाको, के को लोभ देखाइयो?
हो त नि। ल तपाईँ कुरा गर्नुहुन्छ,
जसका कारणले यदि अब मुखै फोरेर भन्ने हो भने उनीहरू राष्ट्रघात गर्न तयार भए भनेर भनौँ।
राष्ट्रघात त भइराखेकै छ नि।
त्यही त भने त
तपाईँ एउटा कुरो, तपाईँ त सैकडौँ मान्छेहरूसँग, बुद्धिजीवीसँग लिनुभएको छ इन्टरभ्यू, हो कि? जो मान्छे रसियामा पढेर आएको छ, इन्जिनियर भएर आएका छन्, यहाँ विद्वान छन्, पिएचडी गरेका छन्, रसियामा पढेर इन्जिनियरिङ गरे, पिएचडी अमेरिकामा गरे, हो कि होइन? उनीहरूको झुकाव त्यतापट्टि हुन्छ भने र त्यहीँबाट उनीहरूले आफ्ना एजेन्टहरू चाहिँ उनीहरूले त्यहीँबाट पिक गरेको हुन्छ, त्यहीँबाट रिक्रुट गरेको हुन्छ, त्यहीँबाट उनीहरूले छानेको हुन्छ, ती नै उनीहरूलाई लेक्चर दिएको हुन्छ। कुनै पनि रसियनलाई सोध्नुहोस् न, रसियामा पढेर आएको, उनीहरूलाई त्यो क्लासै दिन्छ नि त्यहाँ। अनि त्यति भइसकेपछि तपाईँको इन्क्लिनेसन त्यहाँ हुन्छ, अनि तपाईँलाई युज गर्नुपर्छ। अहिले हाम्रो कङ्ग्रेसमा आर्जुको र शेरबहादुरको बिहा कसले गराइदियो? लमीको
एम्बेसडर, अमेरिकन एम्बेसडर
हो। आर्जु कहाँ पढ्छिन् बिहा गर्नुभन्दा पहिले? अमेरिकामा पढेको हो कि?
त्यति बेला अमेरिकामै थिइन् होला सायद।
अनि बिहा गराइदिने अमेरिकनले, अमेरिकन सरकार, एम्बेसडर भनेको त सरकार हो नि त,
नेपालका लागि त गभर्मेन्ट बराबर, हामी जस्तो साना देशका लागि।
के गभर्मेन्टै हो नि।
हो कि होइन? अनि पढेर आएको त्यहीँ छ, त्यहीँबाट ब्रेन वास हुन्छ, सबै चिज हुन्छ। अनि कङ्ग्रेस सिद्धिएको हो नि त, नभए त शेरबहादुर त आन्दोलनकारी नै हो नि त। उसले त सुरुमा त घुस खाएको थिएन भने त खेमराजीसँग तपाईँहरू त लिनुहुन्छ नि। गृहमन्त्री हुँदाखेरि एउटा हिराको औँठी लिन नसक्ने भनेपछि त घुस खाएको रहन्छ भन्नु पऱ्यो नि। गृहमन्त्री भइसकेपछि त ल एउटा औँठी त कता हुन्छ, ए सचिवज्यू ल ल मिलाउनुहोस् मिलाउनुहोस् मेरो तलबमा काट्ने गरिकन भनिदियो भने गृहमन्त्रीले उसले ल्याइदिन्छ सरकार, के अरे मन्त्रीज्यू ल यो हामी सबै मिलेर उठायौँ भन्छ। उसले
फल्ना व्यापारीलाई फोन गऱ्यो भने एउटा औँठी किन हारै आउँछ नि भन्ने पनि भइदियो,
होइन होइन त्यो भन्दैन भन्दैन उसले किनभनेदेखि अब मैले नै भन्नुहोस् न, मन्त्रीसँग कुरा गर्दा म पनि बिजनेस गर्थेँ, जाँदाखेरि म के भन्थेँ, मन्त्रीजी यसपालिको चन्दा चाहिँ तपाईँको कन्स्टिट्युसनलाई, तपाईँको चुनाव क्षेत्रलाई भनेपछि त्यो मन्त्रीले बुझिहाल्थ्यो मलाई पैसा दिन्छ भने। यो सबै चिज भएको हुनाले अहिले के छ भन्नुहुन्छ भनेदेखि अब शेरबहादुरलाई प्राइम मिनिस्टरको अफर गरिसकेको छ, भरे न्युज सुन्नुहोस् अघि, पुनर्स्थापनामा जाने यिनीहरूले निर्णय गरे भने मेरो विश्लेषण सही मान्नुहोस् हो कि। हुन त अब कति मिल्छ कति मिल्दैन, म त्यो मान्छे हुँ जसले चाहिँ युवा नआइकन यहाँ क्रान्ति हुँदैन भन्ने 24 गते युवा नै 23 गते युवा नै आएको। ओलीलाई के अरे मोदीले कुनै हालतमा पनि भेट दिँदैन, भारत बोलाउँदैन भन्ने मान्छे पनि मै हो। केही लागेन भनेदेखि उसलाई पदच्युत पनि गरिदिन्छ भन्ने मान्छे पनि मै हो।
प्रक्रिया फरक भयो।
होइन, प्रक्रिया फरक भयो हो कि होइन? तर के छ भनेदेखि अब त्यतापट्टि गयो देश है, त्यसले के गर्छ भन्नुहुन्छ भने यङ जेनेरेसन तपाईँहरूलाई पनि बाँच्नको लागि फेरि ओलीकै को कुरा मान्नु पर्यो, जसरी आज महेश भाइले मानिराखेको छ, तपाईँहरूलाई पनि कर पर्छ, त्यस बेलामा तपाईँहरूलाई मजबुरी हुन्छ क्या।
बस्नेत सर, यहाँनिर नि हामीले पनि मान्नु पर्यो भनेर भनिरहँदाखेरि वास्तविक जेन्जी भनेर को हो, जेन्जी प्रतिनिधि भन्ने नहुने, जेन्जीको नाम दुरुपयोग हुने, एउटाले आछ म हो जेन्जी भन्छ, एउटाले आछ म हो जेन्जी भन्छ, सरकारको डाडु पनि हो, एउटाले गरेको चलाएको छ, एउटाले आफ्नो तालले कुदाएको छ, आफ्ना आफ्ना मुद्दाहरू स्थापित गर्न भनेर दौडिरहेछन् मान्छेहरू। तर त्यो आन्दोलनमा जुन उठेका आवाज हुन् नि, भ्रष्टाचारको अन्त्यका कुराहरू, अन्य विषयहरू जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएका कुराहरू, जति पनि आन्दोलनमा उठेका आवाजहरू छन् ती आवाजको सम्बोधन भएको छैन। ती आवाजको सम्बोधन नहुने, आफ्ना आफ्ना माग र मुद्दाहरूलाई अगाडि तेर्स्याउने, अब कसको मुद्दा कसले समाधान गर्ने भन्ने पनि भएन। यहाँ त को माथि लिएर जाने आफ्ना माग र मुद्दाहरू भन्ने पनि भएन।
अब कसो
बनाउन त बनाइयो सुशीला कार्कीलाई, सुशीला कार्कीले जवाफ दिन सजिलो छ, यदि आन्तरिक रूपमा सायद भित्र यस्तै जवाफ दिनु होला जस्तो शङ्का लाग्छ मलाई। तपाईँहरूले बनाइदिएको अनि तपाईँहरू नै आएर टोकसो दिएपछि मैले कसरी सम्हाल्ने हो र भनिदिनु होला।
त्यही त अब यी केटा
अब अख्तियारको प्रमुख पनि हटा भनेको छ, प्रहरीको प्रमुख पनि हटा भनेको छ, भएन भनेर प्रधान न्यायाधीश न्यायाधीशहरू समेत हटा भनेको छ।
होइन त्यो कुरा मात्रै छोड्नुहोस् न, यो अहिले जेनजीका भाइ बहिनीहरूले आफ्नो माग माग्नको लागि कसको विरोध गर्नु पर्यो? सुशीलाको गर्नु पर्यो। सुशीलाजी त भनिदिनुहुन्छ तिमीहरूले नै बनाएको भाइ, मैले त भन्नुहुन्न भनेकै थियो त भनेर त उहाँहरूले त भनिहाल्नु भएको छ, सैनिक मञ्चबाट भन्नुभएको छ त्यो चिज, हो कि होइन?
हो नै।
मैले आफूले चाहेर भएको होइन, सबैको चाहनाले म भएको हुँ। जेनजीको को पनि समर्थनले भने पनि भनेको छ, पनि भनेपछि त सक्कली त अर्कै रहेछ नि, ऊ त जोडिएको मात्रै रहेछ भन्ने कुरा भयो नि त। तर यसले के भएको छ भने सक्कली जेनजी भनेको एउटा जेनेरेसन हो, एउटा एज ग्रुप हो, त्यसलाई जेनेरेसन भन्छ। त्यो जेनेरेसनसँगको चाहिँ अहिले जतिजना नेता भए पनि तिनीहरूमाथि अब त्यो जेनेरेसनले ऊ दिँदैन, के अरे विश्वास गर्दैन। त्यसैले त ओली के भन्दैछन्, शेरबहादुर के भन्दैछन् भने पुनर्स्थापित गर, हामी तिमीहरूलाई चित्त बुझ्ने कानुन बनाइदिन्छौँ, तर शासन चाहिँ हामी गर्छौँ।
तिमीहरूको माग पुरा गर्ने हो, कमाओ खाओ, बरु तिमीहरूलाई फ्री भिसा चाहिन्छ त्यो लग, फ्री लोन चाहिन्छ त्यो लग, जे जे चाहिन्छ लग, हामीलाई चाहिँ तिमीहरू साथ देऊ भनेर चाहिँ अब जनताले, उनीहरूका नेताले त साथ दिइहालेको छ। अब युवालाई पनि त्यही चिज गर्दैछन्। हेर्नुहोस् अघि कतिसम्म सफल हुन्छन् त्यो मलाई थाहा छैन।
जस्तो यो आक्रोशित समूह त छँदैछ नि बस्नेत सर, यो समूह त सेलाएको छैन र ओलीले यस्तै यस्तै अभिव्यक्ति दिँदै गए र यस्तै यस्तै कदम चाल्दै गयो, या पार्टीको नेतृत्व छोड्ने भन्दा पनि राजनीति छोड्ने भन्दा पनि होइन बाँचुन्जेल मै सक्दासम्म मै भनेर भने जसरी सक्दासम्म मै भन्ने प्रवृत्तिलाई अगाडि बढाउँदै गयो भने के हुने देख्नुहुन्छ ओलीको भविष्य?
तपाईँले साथ दिन्छ नि, तपाईँले साथ दिनुहुन्छ नि। तपाईँ एउटा कुरा भन्नुहोस्, मिराज भाइ, म उसको कुरा बोली उसले दिएका तर्कहरू मलाई मन पर्थ्यो। उनीले के आधारले सुदनसँग मेल गरे? त्यो अर्को परवेश भाइ त पूर्वको उसले त गरेका छैन, त्यो घाइतेहरूले त विरोधै गरिराखेको छ सुदनको। अनि ऊ के अरे मिराज भाइ चाहिँ अगर ऊ हो जेनजीको सक्कली नेता हो भनेर भने यत्रो विरोध हुँदा हुँदै कसरी चाहिँ सुदनसँग मिलेर 12 बुँदेबाट 8 बुँदे झिकेर चाहिँ माग प्रस्तुत गरे? ऊ त पढे लेखेका मान्छे हुन्, हो कि होइन?
हो नै
अब शङ्का यहीँबाट हुन्छ। हेर्नुहोस्, तपाईँले इलास्टिक तन्काउनु भयो भने नि त्यसको एउटा लिमिट हुन्छ क्या, ब्रेकिङ पोइन्ट हुन्छ। त्यो एउटा पोइन्टमा पुगेर त्यसमा प्रेसर पर्यो भने त्यो चुडिन्छ। अनि त्यो चुडिँदाखेरि यता चुडिएकोले यहाँ प्याट्ट हिर्काउँछ, तपाईँलाई ऐया हुन्छ, यता चुडिएकोले यहाँ हिर्काएको हुन्छ। त्यसले तपाईँलाई जसको हातमा त्यो इलास्टिक हुन्छ त्यसैलाई दुख्छ। आज त्यो इलास्टिक टुट्यो, हरेक मान्छेको ब्रेकिङ पोइन्ट हुन्छ। तपाईँलाई 1 करोडले नकिन्न सक्ला, तपाईँलाई 50 करोड दिन्छ। तपाईँलाई 50 करोड किनेर उसले 50 अरब खान पाउँछ भने तपाईँलाई 50 करोड दिनु कुन ठुलो कुरा भयो त? यहाँ त्यस्तो चिज हुन्छ। यो मान्छेको ब्रेकिङ पोइन्ट छ। हेर्नुहोस्,
हो, यो ब्रेकिङ पोइन्टमा यताबाट पनि चुट्यो, यताबाट पनि दुईतिरबाट चुटेर दुईटा हातमा त लाग्यो,
हो त्यो हात चाहिँ कसको हो भने त्यो 60 लाख हो। त्यो
त्यो ब्रेक लागेको फेरि होइन तिमीहरूले त यो इलास्टिक चुटाल्यौ, यो इलास्टिक म समाएर भए पनि तिमीहरूको हातमा जोडिदिइराख्न सक्छु भनेर यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले भने या होइन म मेरो नाति अगाडि बढाउँछु भनेर लाग्यो भने, किनभने राजावादीहरूको त कुरा सुनिरहनु भएको छ उनीहरू, फेरि एकपटक
राज संस्थाको जहाँसम्म कुरा छ, म बारम्बार भन्ने गर्छु, युवालाई नेतृत्व सुम्पिने गरिकन, युवाको नेतृत्व मान्ने गरिकन आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई को धरोहर बचाउनको लागि हामी युवालाई अगाडि बढाउन तयार छौँ भनेर राजा ज्ञानेन्द्रले भनिदिनु त यहाँ फाइनल आन्दोलन चाहिँ सुरु हुन्छ, फाइनल आन्दोलन सुरु हुन्छ। त्यही चिज राजा ज्ञानेन्द्रले नभनेर राज संस्था गएको हो नि। उनलाई राज संस्था चाहिएको छैन, राजावादीलाई राजै चाहिएको छ, राज संस्था चाहिएको छैन। अनि राज संस्था राजा चाहिने कति छन्? 3 करोडमा ल 10% भयो भने 30 लाख, 20% भयो भने 60 लाख, 50% भयो भने 1.5 करोड। 1.5 करोड त विरोध गर्छ नि त। त्यस कारणले मैले के भन्ने गरेको छु भनेदेखि यो जेनेरेसनको रक्षाको लागि पर्सि फागुनको 21 गतेको चुनाव भनेको जनमत हो नि त, जनताको मतले जितेर आउने हो, हो कि होइन? त्यो चुनाव सँगसँगै जेनजीले आफ्नो मागको लागि एउटा रेफरेन्डमको जन्म सङ्ग्रहको एउटा ब्यालेट माग्नु, त्यसमा आफ्ना मागहरू राख्नु, त्यसलाई जनताबाट अनुमोदित गर्नु, त्यसमा हामीलाई कसैले दबाउन सक्दैन।
जेनजीले आफ्नो ब्यालेट छुट्टै राख्नु पर्यो एउटा।
होइन, यही सरकारलाई माग्नु नि। हेरौँ त, शेरबहादुर मान्दा रहेछन् कि रहन्छन्, ओली मान्दा रहन्छ कि रहन्छन्, सुशीलाजी मान्नुहुँदो रहेछ कि रहन्छ। त्यो त जनमत हो नि। त्यो जनमतमा जान्न जो भन्छ त्यो नेपाल विरोधी हो।
जनमतमा जाने भन्ने कुरा गरिहाल्नुभयो, सबैभन्दा पहिला जनमतमा जाने भनेर सहमत प्रचण्ड सर हुनुभयो। अब कतिपयले त फेरि बाँदरे प्रचण्ड भन्छन् कि, त्यसले गर्दाखेरि मैले त भन्दिनँ, किनभने उनको चरित्रले गर्दाखेरि कहिले छेपारे भनिदिन्छन्, कहिले बाँदरे भनिदिन्छन्। उनले यो घरि काङ्ग्रेस घरि एमाले नगरेको भए यो परिणाम आउँथेन, यो नेकपाको नाटक नगरेको भए पनि आउँथेन भनेर भन्छन्। प्रचण्डजी तयार हुनुभयो। अब उहाँ अध्यक्षबाट संयोजक बन्नुभयो। रासपा भविष्य खोज्दै हिँडेको हामीले समीक्षा गरेको, तपाईँले हिजो भोट मागेको पार्टी फेरि। अब रासपाको भविष्य रवि भनेको रासपा, रासपा भनेको रवि भन्ने जस्तो स्थितिमा देखिरहेको थियो। अहिले यति बेला रासपा के गरिरहेछ, हलचल केही पनि छैन, उनीहरू आफ्नो आन्तरिक बैठकमा व्यस्त छन्। अब रासपाबाट पनि नहुने भनेपछि त कतिपयले के भन्दैछन् भने यो चुनावको फन्डा भनेको केही होइन, 84लाई 82मा सार्नका लागि यो नरसंहारको स्थिति सिर्जना भयो, हजारौँ घाइते भए, यहाँ उपलब्धि केही पनि भएको छैन, यो जिरो हो। यो फागुन 21 भनेर 82मा सार्नका लागि हो। अझ कतिपयले त यो फागुन 21 चुनावै हुँदैन भन्छ, त्यो फरक पाटो रह्यो, त्यसलाई छोडिदिउँ। अब आउने त त्यही ओली, त्यही देउबा, त्यही प्रचण्ड हो। अनि अहिले आएर संयोजक भनेर नाटक गरेर पार्टीमा रिफर्म भनेर के भनेर कसो भनेर अनेक नाटक मञ्चन मात्रै हुने हो। आउने उनीहरू नै हुन्, शासन सत्ता उनीहरूले नै सम्हालियो, यहाँबाट केही उपलब्धि हुँदैन, गर्ने उनीहरू नै हो भन्छ नि त फेरि।
तिनीहरू अलिकता फरक छ। त्यो ब्यालेटमा जन्म सङ्ग्रह सँगसँगै मैले यो चुनावभन्दा बेग्लै नभन्नु, एउटा ब्यालेट पेपर हगि, त्यसमा हाम्रा माग, राज संस्थाका माग होइन, यङ जेनेरेसनको माग र यी नेताहरू फेरि आयो भने पनि यिनीहरूलाई पनि राष्ट्रपतिदेखि लिएर सबैलाई, प्रधानमन्त्रीलाई पनि अख्तियार लाग्ने र त्यसको लागि बेग्लै अख्तियार बनाउने एउटा त्यो चाहिँ त्यही त म भन्दैछु त।
जेनजीको मागमै पर्यो नि, अब पहिलेदेखि अहिलेसम्मको सम्पत्ति छानबिन,
त्यसमा चाहिँ प्रचण्ड मान्छन् कि मान्दैनन्, 46 सालदेखिको अहिलेसम्मको सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेर त्यो पनि जनताको माग माग्नुहोस्। जनताले के भन्दा रहेछन् हेरौँ न। त्यस बेला जसले जसले विरोध गर्छ त्यो त राष्ट्रघाती हो नि त। हेर्नु पर्यो नि, अब टेस्ट गर्नु पर्यो। तपाईँहरूलाई त्यो जालमा फसाएको छ यो जेनेरेसनलाई, यङ जेनेरेसनलाई, त्यो जालबाट त्यही जाल आफूले निकालेर उनीहरूलाई हालिदिनुहोस् न, त्यो जन्म चाहिँ माग्नुहोस् त। यहाँ सबैले प्यान्टमा मुत्छन्, सबैले मुत्छन्, तर त्यसलाई हाम्रा दुईटा छिमेकीले समर्थन गरिदिन्छ र त्यस बेलामा यो तेस्रो शक्ति जसले यहाँ के अरे अस्थिरता खोजेको छ त्यो पनि जान्छ र नेपाल शान्त हुन्छ, यहाँ स्थिर हुन्छ र समृद्ध हुन्छ। त्यो चाहिँ माग्नुहोस्। म त अहिले सबै इन्टरभ्यूमा यही भन्दैछु। र खुसीको कुरा, टीका भट्टराई भन्ने एकजना एडभोकेट हुनुहुन्छ, उहाँ पहिले सायद बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्थ्यो क्यारे, होइन। उहाँले त यसलाई जनमतमा परिणत गरौँ भनेको छ, उहाँ त एमालेकै हो क्यारे, हो कि होइन। उहाँले मानिसकेपछि त कुरा त मेरो ठिक रहेछ नि, म त बौलाएको त रहन्छ कि म सँगसँगै टीका भट्टराईजी पनि बौलाएको हो। अहिले धेरैको मुखमा जन्म सङ्ग्रहको कुरा आएको छ। यो जन्म सङ्ग्रहले मात्रै देशलाई बचाउँछ।
जसले हिन्दू धर्मका मुद्दा पनि टुङ्ग्याउने भयो, राजाका मुद्दा पनि टुङ्ग्याउने भयो, भ्रष्टाचारका मुद्दा पनि टुङ्ग्याउने भयो, छानबिनका मुद्दा पनि टुङ्ग्याउने भयो, यी दलीय यो अराजकताका मुद्दा पनि टुङ्ग्याउने भयो,
पहाडे मधेसीको पनि मुद्दा टुङ्ग्याउँछ। यो नागरिकता हरेकपल्ट के अरे रामचन्द्रले पनि सही गर्नुपर्ने, अर्को चन्द्र आउँदा पनि सही गर्नुपर्ने, अनि भारतीयहरूलाई हामीले नागरिकता दिनुपर्ने, त्यो पनि टुङ्गिन्छ। अनि सक्कली नेपाल हुन्छ,
अनि बल्ल वास्तविक नेपाल हुन्छ।
अनि वास्तविक नेपाल हुन्छ। उपाय अगर यहाँ जनमत भएन भने यहाँ गृह युद्ध हुन्छ, त्यसमा भारतको र चाइनाको समर्थन हुन्छ। कुरा बुझ्नु,
गृहयुद्धमा उनीहरूले पनि समर्थन गर्ने स्थिति आयो भनेको हस्तक्षेप हुन्छ भनेको प्रश्न भयो।
समर्थन गरे हस्तक्षेप प्रश्न छ। यहाँ 50 लाख त भारतीय छ नि, तिनीहरूले अहिले यहाँ बन्द गरिदियो भनेदेखि 24 गते तको बाउ हुन्छ, 24 गतेको बाउ हुन्छ, त्यत्रो यहाँ तबाही हुन सक्छ।
कोही सुरक्षित भएर सेनाको निगाहमा गएर बस्ने स्थिति
ए सेना के सक्छ? सेना जम्मा 91-92 हजार उसको स्ट्रेङ्थ हो। त्यहाँ अहिले गएर बुझ्नुहोस् 22,000 23,000 त कम छ, आदि के अरे उसको 25% स्ट्रेङ्थ कम छ।
तपाईँलाई अस्ति देख्नु भएन काठमाडौँमा 24 गतेको लागि कति ठाउँबाट ल्याउनु पर्यो, हेटौँडाबाट ल्याउनु पर्यो, चितवनबाट ल्याउनु पर्यो, दोलखाबाट ल्याउनु पर्यो, कता कताबाट ल्याउनु पर्यो। स्ट्रेङ्थ त छैन नि त। किन भन्नुहुन्छ भने कोही पनि नेपाली सेनामा जान चाहँदैन, सबै खाडी जान चाहन्छ। तपाईँसँग भर्ती हुने छैन, उही इन्डियनलाई भर्ती गरे मात्रै हो, त्यही 50 लाखबाट गर्ने हो। तिनीहरूले यहाँ बिहा गर्छन्, सबै खाडीमा जान्छन्, तिनीहरूका सन्तान यहाँ वर्णशङ्कर हुन्छन्, तिनीहरूले नागरिकता पाउँछन् अनि फिजी हुन्छ। कुरा सिधैको नि खेल यहाँ छ। अनि तपाईँ हामी यो बालेन सालेन यी त सबै त्यो प्यादा हुँदैन चेसको, न घोडा हुन् न हात्ती हुन् न रानी हुन्, केही पनि होइन, यिनीहरू प्यादा मात्रै हुन्। यहाँ घोडा बेग्लै छ र हात्ती बेग्लै छ,
राजा पनि बेग्लै।
राजा पनि बेग्लै छ।
हवस् बस्नेत सर, नेपालमा अमन चैन र शान्ति कायम रहिरहोस्, तपाईँ हाम्रो अपेक्षा नै त्यही हो।
पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्, यङ जेनेरेसनलाई पनि दिउन्, राजालाई पनि युवाहरूको नेतृत्व मानुन्, अनि यहाँ शान्ति हुन्छ।
त्यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।